जय श्री हरि, जय श्री राधे। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष 2078 सालको भदौ महिनाको मिथुन राशिको राशिफल लिएर आएको छु। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ, तपाईको सबै क्षेत्रमा के कस्तो हुनेछ, कुन क्षेत्रमा सावधानी रहनुपर्नेछ, राशिफल मार्फत हामी चर्चा गर्ने नै छौँ। दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। सब्सक्राइब गरिसकेपछि सँगै रहेको बेल आइकनलाई दबाएर अल बटनमा थिच्न नबिर्सनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। 2078 साल भदौ महिना मिथुन राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र, व्यापार, शिक्षा, स्वास्थ्य, आर्थिक, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, तपाईको भाग्यले के कतिको साथ दिँदैछ, कुन मन्त्र जप वा के विधि अपनाउँदा तपाईको भदौ महिना राम्रो बन्नेछ, यस मार्फत हामी राशिफल चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, भदौ महिनामा ग्रह गोचरले तपाईको जीवनमा के कस्तो प्रभाव पारिरहेको छ यसको बारेमा जानकारी लिइहालौँ। दर्शकवृन्द, तपाईको राशिबाट सूर्य ग्रह मिथुन राशिमा हुँदै गर्दा राशिबाट तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्गल ग्रह 22 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा, बुध ग्रह 9 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा, त्यस्तै शुक्र ग्रह 20 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। दर्शकवृन्द, यी ग्रह गोचरको आधारमा नै हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
जैमिनाय मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ, आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना केही लाभदायी बन्न सक्ने समय रहेको छ। यो महिनाको सुरुवाती समयबाट महिनाको 22 गतेसम्मका लागि भने सूर्य मङ्गलको योग तपाईको राशिबाट तेस्रो भावमा रहनेछ। तेस्रो भाव भनेको विशेष पराक्रम भाव हो। तपाईको हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने महिना रहेको छ। शक्ति साहसको तपाईले सही सदुपयोग गर्न सक्नुभएमा काम कार्यको क्षेत्रमा तपाईले प्रशंसा प्राप्त गर्न सक्ने, कामका लागि आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा प्राविधिक क्षेत्रहरूमा हुनुहुन्छ वा अन्य कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईको काम कार्यको पक्ष सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य सिलसिलामा तपाईको पदोन्नति हुन सक्ने र राम्रा ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ। कार्यमा तपाईको पिताबाट हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने सामाजिक जीवनमा केही राम्रा कार्यहरू बन्नाले प्रशंसनीय बन्न सक्ने समय पनि रहेको छ। राजनीति क्षेत्रहरूमा पनि केही राम्रो मूल्याङ्कन हुन सक्ने समय देखिन्छ। प्रतिस्पर्धाको क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ, कुनै पनि परीक्षा प्रतियोगितामा वा कुनै पनि होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने विजय हासिल गर्न सक्ने समय पनि रहेको छ र शत्रु पक्षलाई जितेर आफू अग्रसर हुन सक्ने महिना हो। तपाई जब कार्यका लागि नयाँ अवसरहरूको खोजी गर्दै हुनुहुन्छ भने यो महिना सकारात्मक रहनेछ। समग्रमा महिना राम्रै रहे तापनि 22 गते पछिको समय भने मङ्गलको गोचर प्रतिकूल बन्ने हुँदा केही असहज वातावरण बनिन सक्छ। त्यो कुरामा धैर्य भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। 22 गते पछिको समय काम कार्यमा सफलताका लागि थोरै बोलीमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। अब यो महिना व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि प्रगति हुन सक्ने महिना हो। यो महिना गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने तपाईका लागि राम्रो समय रहेको छ। साझेदारी रूपमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यवसायको नयाँ योजनामा बढ्नका लागि यो महिना सकारात्मक नै देखिन्छ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना आय आर्जन पक्ष सकारात्मक रहन सक्ने महिना हो। आर्थिक कारोबारहरूलाई सम्पन्न गर्नका लागि पनि सकारात्मक रहनेछ। आर्थिक दृष्टिले तपाईका लागि फलदायी नै देखिन्छ। 22 गते पछिको समय मङ्गलको गोचर प्रतिकूल हुँदै गर्दा तपाईको अनावश्यक खर्चहरू केही बढ्न सक्छन्। आर्थिक कुरामा त्यो कुरामा भने सामान्य ध्यान दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। इन्कम पक्ष तपाईको राम्रो नै देखिन्छ। शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना मैले भनिसकेको छु, शक्ति, साहस, जोस, जाँगर बढ्न सक्ने महिना हो। यसको सही सदुपयोग गर्नुहोस्। पढाइमा लगनशीलता बढाउनुहोस्, प्रतिफल मिल्न सक्ने देखिन्छ। समयको सही सदुपयोगले तपाईलाई फाइदा पुग्न सक्ने समय हो भने परीक्षा प्रतियोगितामा सफलता मिल्न सक्ने समय रहेको छ। आफूले लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हो। स्वास्थ्य पक्षमा तपाईका लागि समग्र महिना सामान्य राम्रो नै रहे तापनि 22 गते पछिको समय भने मङ्गलको गोचर प्रतिकूल हुँदा केही रगत सम्बन्धी समस्याहरू हुने हो कि ज्वरो पीडाहरू हुने हो कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। खानपिन आहार विहारहरूमा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्नुहोस्, सकारात्मक सोच लिएर बढ्नुहोला। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि पारिवारिक सम्बन्धहरू सकारात्मक नै रहन सक्ने, यो महिना पितासँगको साथ सहयोग प्राप्त गर्न सक्ने देखिन्छ भने यो महिना दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू सकारात्मक रहनेछ। उनीहरूको सल्लाह सुझाव तपाईँका लागि अनपेक्षित रूपमा प्राप्त गर्न सक्ने समय हो। आज यो महिना पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि समग्रमा राम्रो नै देखिन्छ र पनि 22 गते पछिको समय तपाईँको गोचरमा मङ्गलको प्रभाव खराब हुँदाखेरि घरायसी अनावश्यक केही समस्याहरू आइपर्न सक्ने हो कि र घरायसी दूरी बढ्न सक्ने हो कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने समय छ। 22 गते पछिको सम्बन्धलाई समग्रमा राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। घरायसी समस्याहरूलाई सबैले मिलेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। माङ्गलिक कार्यहरूमा तपाईँहरू बीच नजिकपन बढ्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक नै रहेको छ भने बिग्रिएको सम्बन्धहरूलाई सुधार गर्न सक्ने महिना हो। यो महिना सन्तानसँग समय बिताउँदा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने, नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। यो महिना यात्राका दृष्टिले तपाईँका केही रमाइलो यात्राहरू बन्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा छोटो यात्राहरू पनि सम्पन्न हुन सक्ने समय हो भने यात्राहरू फलदायी नै रहनेछन्। यो महिना तपाईँका लागि चन्द्रमाको गोचर अनुसार केही नराम्रा दिनहरू 4 गते, 5 गते, 14 गते, 15 गते, 23 गते, 24 गते र 31 गते यी दिनहरू तपाईँका लागि केही नराम्रो बनिदिन सक्छ। के कति कुरामा नराम्रो छ र अन्य दिनहरू तपाईँका लागि के कति कुराले राम्रो हुनेछ त्यो कुरा सबै कुरा राशिफलहरू जान्नका लागि हाम्रो यस च्यानलबाट दैनिक बेलुका 5:30 बजे दैनिक राशिफल प्रस्तुत गर्ने गरिन्छ। त्यस राशिफल पनि हेर्न र सुन्न सक्नुहुनेछ। दर्शक श्रोतावृन्द, तपाईँ यो महिना कुनै पनि लक्कीजन्य कुरामा वा लटरी आदिमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। यस अङ्कको प्रयोगले तपाईँलाई केही लाभ मिल्न सहयोग पुग्नेछ। शुभ रङ सुन्तले रङ शुभ रङ रहेको छ। तपाईँले कार्यक्षेत्रमा आर्थिक वा कुनै पनि कुरामा यस रङको प्रयोग ज्यादा गर्नुभएमा तपाईँका लागि प्रतिफलमा केही राम्रो हुने हो। शुभ दिशा पश्चिम दिशा शुभ रहेको छ। यो महिनालाई तपाईँले राम्रो बनाउनका लागि ओम बुम बुधाय नमः यो मन्त्रको जाप यथासङ्ख्य गर्नुहोस् महिनाको सुरुवाती समय र तपाईँले हरियो बोट बिरुवाहरूमा पानी हाल्ने गर्नुहोस्। तपाईँका लागि यो महिना शुभ रहनेछ। तपाईँको 2078 सालको भदौ महिना सम्झना योग्य बनोस्, शुभ रहोस्।